नमस्ते तासी दिले एन्ड फ्याबुलो सबैजनालाई। र अहिले चाहिँ म कहाँ छु होला यो तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ। म चाहिँ अहिले दार्जिलिङ चौरस्तामा छु र अहिले चाहिँ हल्का जाँदैछु म मेरो बाटोपट्टि। त्यो पर देख्दै कुन चाहिँ गाउँ होला त्यो मजाको जे होस् दामी रहेछ। अहिले चाहिँ हल्का चौरस्ताको पछाडि चिया खाँदै बहुत दामी। पर चाहिँ कञ्चनजङ्घा देख्दो रहेछ नि त। आमामा के दामी हो, दामी दामी कस्तो मजाको यार। र एकछिन चौरस्ता घुम्न आएको थियो हल्का, जे होस् मजा आउँदैछ। चिया पनि खाइसकेँ, एक्लै हो घुम्दै हल्का। र यस्तै छ बाटोहरू हल्का है, एक्लै हल्का घुम्दै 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 लाटा जस्तो क्या एक्लै। साथीभाइ पनि छैन, सबै आफ्नो आफ्नो कामपट्टि लागिहाल्यो। र कहिले कहिले छुट्टीहरू आउँदा त हो यस्तो घुम्नु पाउने है। अन्त यो छुट्टीमा चाहिँ म प्रायः घुमेको थिइनँ दार्जिलिङ, त्यही भएर चाहिँ भर्खर भर्खर एकछिन गाडीबाट जस्तो उत्र्यो, एक कप चिया खाएँ, फेरि उकालो आइदिएको चौरस्ता घुम्नुको लागि हो। र तपाईँहरूलाई हल्का देखाइ पनि दिएँ मैले त्यहाँनिर, एकदम राम्रो थियो दृश्यहरू कञ्चनजङ्घाको है। अन्त लेबुङ चाहिँ एकदम अब मनमा लाग्छ क्या लेबुङहरू सम्झिन चाहिँ। त्यो समयमा यस्तो प्र्याक्टिस गर्नुभयो त्यो रनिङहरू है, तर कतिपल्ट हार भएर हामी त्यहाँबाट फर्किनु पर्थ्यो, एकदम दुःख लाग्थ्यो त्यस्तो हुँदाखेरि चाहिँ। तर लास्टमा भगवान्ले साथ दिनु हुँदो रहेछ। किसी दिल को सच्चे दिल से चाहो तो वो पूरी कायनात है ना, वो आपको दिलाने के लिए कोशिश में लग जाता है। पूरी कायनात ही उस चीज़ को आपसे मिलाने की कोशिश करता है और आपको भी कोशिश करते रहना चाहिए, कोशिश को कभी स्टॉप नहीं करना चाहिए, ठीक है। मैं यही कहना चाहता हूँ आप लोगों को, जो भी मेरा ये ब्लॉग दिख रहा है, है ना। बहुत ठंड भी है इधर हल्का दार्जिलिङ। यो चाहिँ हाम्रो महाकाल मन्दिर मुनिको दुकानहरू हो, एकदम सस्तो सस्तो तपाईँहरूले लुगा किन्नु सक्नुहुन्छ यहाँनिर। एकदम राम्रो लाग्छ यो जग्गाहरू देख्दा क्या। थ्रिफ्ट सपिङ गर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर, सबै औँठी नाइहरू सबै ब्याङ्गल्सहरू पाउन सक्नुहुन्छ। मार्केट एकदम ठुलै छ, सायद 500 मिटरभित्र फैलिएको होला हौ यो सायद। ल फाइनली हामी चौरस्तापट्टि आइसकेको छौँ। चौरस्ता आइपुग्न आँट्यो हल्का। चौरस्ताको दोकानहरू चाहिँ यस्तै छ, मजा मजाको। के भन्नुभयो? हल्का पुच्का खाइदिउँ न है। यहाँ त एकदम महँगो रहेछ यार, 20को 6वटा दिइहाल, खाइदिउँ हल्का पुच्का बनाउनु आँटेको छ हो, फ्रेस हुन्छ हल्का जाडोमा। ओहो एकदम दामी छ, तर
Thank you.
20 रुपियाँ साह्रै महँगो भएन। दामी दामी। यो चाहिँ तपाईँहरूको लागि फुट्यो।
मान्छे दिएन तपाईँ, मान्छे दिएन। 20को भयो। दा अलिकति यता आउनु, यतापट्टि आउनु।
र 20को पुरा भइसकेको छ।
यता।
पुच्का पनि खाइसक्यो, अब जान आँटेको। चेन्ज चाहियो अरे, चार्ज सोधेको 50 रुपियाँ यार। क्या चौरस्ताको चाहिँ यहाँ आएर बस्यो भने चाहिँ एकदम चिल हुन्छ हो जस्तो लाग्दैछ। भानुभक्त बिचरा एक्लै। छुट्टी में आए और चौरस्ता ना आए, ये तो हो नहीं सकता यार। ये जगह एकदम यादगार होता है। यहाँनिर देख्नुहुन्छ यो चाहिँ ठुलो टिभी हो, रातिमा चल्छ यो चाहिँ, हल्का प्रोग्रामहरू हुँदा हो। हाम्रो चौरस्ता साह्रै रमाइलो लाग्छ यार यहाँ बस्दाखेरि है। बाइकहरू चाहिँ यहाँ बिचबाट लाँदो रहेछ नि त, कुदाउनु पाउँदैन रहेछ हो, हल्का हातले नै ठेल्दै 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 लाड्नु पर्ने सम्भावना रहेछ यहाँनिर। Welcome to mall market अरे, मल मार्केट रहेछ नि यो चाहिँ। टिबेट आर्ट्स, यो चाहिँ दामी दामी तामाङको आइटम्सहरू, बुद्धिस्ट आइटम्सहरू पाउने रहेछ। दामी लाग्यो क्या मलाई। अब चाहिँ हामी मल मार्केटभित्र पस्नु आँटेको छौँ। सपिङ त केही गरायो भएन, अब निस्किन आँटेको यहाँ माथि। र अब चाहिँ हामी निस्किसकेको छौँ। यहाँनिर चाहिँ आमा र म हल्का ग्लेनेरिजमा फोटो खिच्न आँटेको। हम दार्जिलिङ आए और ग्लेनेरिज पे फोटो ना खींचे तो ये तो हो नहीं सकता यार। यहाँनिर चाहिँ हल्का फोटो सेसन चल्दैछ मम्मी र मेरो। फोटो पनि भइसक्यो। अब चाहिँ कफी खानु गएको दुईजना। कहाँ जानु उपर? कफी चाहिँ अब क्यान्सल भयो होइन, अब थकाली खाना खाने तल गएर नेपाली चुल्हामा, त्यही देखाउँछु तपाईँहरूलाई हल्का। हामी चाहिँ खाना खानुपट्टि जाँदैछु, हल्का खाना खानु जाँदैछु है। तल नेपाली चुल्हामै खाने, दामी पाउँछ थकाली खाना। र दार्जिलिङको भिडभाड चाहिँ यस्तै हो। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ हाम्रो नेपाली चुल्हा। र मेन्यु आइसकेको छ, फुड मेन्यु हो, फुड मेन्यु। हामी चाहिँ आइसकेको छौँ नेपाली चुल्हामा, अहिले मेन्यु हेर्दैछौँ। हाम्रो चाहिँ अब अर्डर पनि भइसकेको छ हो। हामी आमा र म चाहिँ पर्खिरहेको छु, मम्मी र म। यस्तै छ। सुन्नुहुँदैछ तपाईँहरूले, मेरो टाइपको गाना आउँदो रहेछ क्या हल्का। मम्मी र आप्पा र बहिनीलाई चाहिँ एकदम मिस गरिरहेको छु हामी। अस्ति पनि यहाँ आएर एकपल्ट खाएको होइन, एकदम राम्रो लागेको थियो खानाहरू। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ माथि हाम्रो बिग बजारको सिधा तल्लोपट्टि छ, माकलको माथिल्लोपट्टि। दामी पाउँछ हाम्रो नेपाली गोर्खा जातिको खानाहरू चाहिँ यहाँनिर। यस्तो छ। र तपाईँहरूलाई म इन्टेरियर देखाउँछु। यो चाहिँ सेटअप, अब काँसको थाल है, प्याला अनि ग्लासहरू, एकदम नेपाली फिल गराउँछ यहाँनिर चाहिँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर दैलोमाथि चाहिँ हल्का मकैहरू राखेको छ है। र आमाले चाहिँ कफी मगाएको थियो, आइसकेको छ हल्का। वाउ, यति दामी यार, जाडोमा मजा आउँछ क्या कफी खानु। मेरो चाहिँ लेमोनेड छ, म चाहिँ त्यही खाने। मेरो चाहिँ यो सल्टी लेमोनेड हो, हल्का जाडोमा है, तर एकदम चुस्त गराउँछ क्या शरीरलाई एकदम। र फाइनली हाम्रो खाना आइसकेको छ। यतिले त आमामामा डम्मै हुन्छ होला नि।
मटन।
यो चाहिँ मटन होइन, ल बहिनी र आप्पालाई चाहिँ एकदम मिस छ है। अस्ति आप्पाले मजाले खाएको हो। आइटम्स यति धेरै यार। यो चाहिँ घिउ होला नि।
रिम्बुको।
आमामामा यस्तो गर्नुपर्छ क्या।
दामी है।
बहुत टेस्टी रहेछ। बहिनीलाई चाहिँ एकदम मिस है महिमा। दामी। खाना चाहिँ खलास भइसकेको छ है। कस्तो भएछ मम्मी?
दामी मिठो।
खाना पनि भइसक्यो, अब जाउँ ल। र अब चाहिँ खाना पनि भइसकेको छ हो, भिडियो हो, खाना पनि भइसकेको छ।
ए
अब चाहिँ हामी गाडी भएकोतिर लागेको।
एकदमै यसो गरिरहेको छु।
हाम्रो दार्जिलिङको ट्राफिक चाहिँ यस्तै हुन्छ हो हल्का। यो खुसबु बेकरीमा चाहिँ हल्का बिस्कुट किन्ने, अन्त जाने हामी गाडीतर्फ। ल है बहिनी आऊ है खानु भनेर बिस्किट्सहरू है दामी दामी रहेछ, दामी दामी रहेछ बिस्कुटहरू। मेरो चाहिँ फेभरेट यो कोकोनट ब्ल्याक फरेस्ट चाहिँ 50 रुपियाँ रहेछ, पेस्ट्री रहेछ होइन, पेस्ट्री रहेछ ब्ल्याक फरेस्ट। यो यिनीहरू चाहिँ भेनिला होला सायद। र फाइनली हाम्रो हातमा टिकट आइसकेको छ मङ्पुको लागि, दुईजनाको 9 र 10 नम्बर सिट रहेछ है। अब जान्छौँ हामी बसतर्फ है। हाम्रो बस चाहिँ यहीँ रहेछ, हल्का जाँदैछु बस भएकोमा। हल्का बसको चाहिँ टाइम 50 मिनट जस्तो रहेछ अझै, त्यही भएर एकछिन यता। र तपाईँहरूलाई देखाउँछु नाइटिङ्गेल पार्क जाने बाटो, यो ओह्रालो जान्छ होइन। यस्तो बाटोमा चाहिँ कसरी चाहिँ गाडीहरू उकालो आउँछ होला है, खास गरी त्यो भ्यान हुन्छ नि पुरानो ओल्ड मोडल। आमामामा, माथिबाट अर्को गाडी आइदियो भने त अन्त तान्दैन नि, लोड आयो भने त तलबाट। गेटसम्म चाहिँ पुगौँ भनेको खै 50 मिनट टाइम छ हो। भित्र त के पसिरहनु हो, कोही त छैन साथीहरू। र सपनामा चाहिँ यस्तै देखेको थिएँ मैले, भुइँचालो आएको होइन। आम्मामामा, बिल्डिङहरू देख्दा डरै सरी लाग्छ यार, कस्तो कस्तो बनाएको हुन्छ है दार्जिलिङमा के। दार्जिलिङको बिल्डिङहरू चाहिँ मान्नुपर्छ, त्यो भुइँचालो आयो भने त यार। र म चाहिँ जाँदैछु, पुगेकै छुइनँ। आम्मामा कति ओह्रालो यार, घाम फेरि जग्गा जग्गा मात्रै लागेको छ हो। दार्जिलिङ एकदम राम्रो भन्छ नि, तर एकदम कन्जेस्टेड छ क्या, एक्लै लाटा जस्तो हेर न ओह्रालो फेरि। आमा माथि फेरि हो बसमा 50 मिनट टाइम पाएको, आइदिएको एकछिन। बाटो हेर्नुहोस् न कति ओह्रालो, आम्मामामा अचम्मै ओह्रालो लाग्यो त म त। खै म राइट वे आउँदैछु कि रङ वे हो, निकै तल आइपुगेँ यार। र सरी, म त्यो जग्गामा पुग्न सकिनँ र अहिले चाहिँ उकालो फर्किँदैछु फेरि। नराम्रो अर्कै बाटो आएछु जस्तो लाग्यो कि। म चाहिँ यो तलबाट आएको, हेर्नु यता रहेछ नि त बोटानिकल गार्डन चाहिँ। यहाँबाट कम्ती तलसम्म पुग्नु पऱ्यो। आमामामा हत्तु नि हौ, हेट निकै झन्डै 1 किलोमिटर 1.5 किलोमिटर तल गएछु, उकालो हिँड्दा हिँड्दा हत्तु। यहाँबाट आएपछि चाहिँ सिधा ओह्रालो चाहिँ नजानु होला, यता रहेछ नि त, यहाँनिर देख्नुहुँदैछ नि हल्का, त्यहीँ रहेछ बोटानिकल गार्डन चाहिँ। र म जाँदैछु। ए नजानु पऱ्यो यार, छैन एक्लै के गर्नु जानु बिचमा, गएको म गाडी भएकोमा। आजभन्दा आज 21 20 3-4 साल अगाडि चाहिँ म 2017मा एकचोटि र 2018मा चाहिँ दुईचोटि गएको थिएँ शिलङ। सेम त्यस्तै लाग्यो क्या मलाई यो बाटोहरू। तपाईँहरूलाई देखाउँछु एकछिन पर्खिनुहोस्। यही बाटोहरू भनेको तपाईँहरूलाई शिलङको जस्तो लाग्छ क्या, तेर्सो तेर्सो पर लेबुङसम्म यस्तै छ। यहाँ हेर्नु सक्नुहुन्छ बाटो चाहिँ एकदम तेर्सै तेर्सो छ लेबुङसम्म चाहिँ। र यो बाटो चाहिँ पुरा आउनु पर्थ्यो पहिला आर्मीको रिक्रुटमेन्ट हुँदाखेरि।
के भन्छ?
एकदम यादगार छ क्या यो पलहरू चाहिँ। यहाँ पहिला उयो खुकुरीहरू पनि पाउँथ्यो नि,
आउँथ्यो, आएको छ नि एक हप्ता।
अहिले छैन?
एक हप्ता बनाएको।
ए अहिले छैन रहेछ खुकुरीहरू।
यो माथि देख्दै गरेको चाहिँ सेन्ट रोबर्ट स्कुल भन्छ होइन, यसको तल्लोपट्टि चाहिँ फेरि अपोजिटमा लरेटो कन्भेन्ट छ। यो तल देख्दै गरेको चाहिँ लरेटो कन्भेन्ट, एकदम फेन्सिङभित्र छ यो स्कुल चाहिँ, केटीहरूको लागि, गर्ल्सको लागि एकदम राम्रो छ। ल अब चाहिँ फर्क्यौँ है, ल अब चाहिँ फर्केको, ल पर बस भएकोमै भेटौँ अब सिधै। ल अब चाहिँ हामी मङ्पू जानु आँटेको। काका काकी चाचा चाची भाइ बहिनी सबैलाई माया छ है, हेरिदिनु होला है सबै। ल हिँडिसकेको है अब चाहिँ हामी। ल जाने होइन अब। गाडी त स्टार्ट भइसकेको छ, तर अब यहाँ अगाडि गाडीले एकदम ब्लक गरिरहेको छ, त्यही भएर चलेको छैन बस। र दार्जिलिङलाई बाई बाई गर्दै, बाई बाई है दार्जिलिङ। यो चाहिँ सुपर मार्केट हो। अब सिधै तल हाम्रो सिरेल मन्दिरमा देखाउँछु हजुरहरूलाई, त्यहीँनिर म मेरो भ्लगलाई इन्ड गर्छु होला सायद। Bye bye Darjeeling. र अहिले हामी चाहिँ ओर्लिए बसबाट दार्जिलिङबाट आएको। यो चाहिँ हामी अहिले सिरेल मन्दिरमा छौँ। र बिहानै आउँदाखेरि नै मैले बाइक चाहिँ यहीँ राखिरहेको थिएँ हो, यहाँ राखेको छु मैले चाहिँ बाइक, देख्नुभयो होला। अब यहाँबाट चाहिँ सिधै गाउँतर्फ जाने उता। र अहिले चाहिँ अब सिरेल मन्दिर आइसकेर चाहिँ हामी दुईजनाले चाहिँ भ्लगलाई चाहिँ इन्ड गर्नु आँटेको। र यहीँनिर बाई त गरिदिनु।